के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
साय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। 2081 साल असोज महिनाको 16 गते अहिलेसम्मकै महाभयङ्कर सूर्यग्रहण लाग्दैछ। यस सूर्यग्रहणमा पाँचवटा राशिका लागि धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, राज्य, पद प्रतिष्ठा, अनेक प्रकारका शुभ फलको प्राप्ति हुँदैछ र सुखी जीवनको प्रारम्भ हुँदैछ। पितृ विर्सनको दिन परेको छ। 2081 साल असोज 16 गते, 2 अक्टोबर 2024, शक सम्वत 1946, नेपाल सम्वत 1144, कालयुक्त दक्षिणाय श्राद्ध, यसैगरी बुधबार, अश्वनी कृष्ण पक्ष, तिथिमा औँसीको तिथि, यो रातिको 11:04 सम्म औँसी तिथि रहनेछन्। त्यसपछि प्रतिभा तिथि प्रारम्भ हुनेछ। नक्षत्रमा उत्तर फागुनी नक्षत्र रहनेछ र 12:44 पछि हस्त नक्षत्र प्रारम्भ हुनेछ। योगमा ब्रह्मा योग परेको छ र चन्द्रमा कन्या राशिमा रहनेछन्। कन्या राशिमा यो सूर्यग्रहण लाग्नेछ र आनन्द योगमा प्रविद्य योग परेको छ भने यस दिनको दिनमान घडी 11:50 पला र सूर्य उदयको समय 5:57 सूर्यास्त बेलुका 5:47 हुनेछन्। र यस दिन औँसी श्राद्ध, निसी बार्ने, हलो बार्ने, सोह्र श्राद्धको बिर्सनको दिन, पितृ बिर्सनको दिन, ऐस दिवस रहेको छ। यस्तो यो परिवेश परिस्थितिमा महाभयङ्कर सूर्यग्रहण पर्न गइरहेको छ। सूर्यग्रहण रहेको छ, जसका कारणले गर्दाखेरि कई राशिलाई खराब अवस्था पनि पार्नेछ। यो दिनमा औँसी श्राद्ध पनि रहेको छ, पितृ श्राद्ध, पितृ विश्रणको दिन पनि रहेको छ, जसका कारणले गर्दाखेरि हामीले समग्रमा यो म सम्पूर्ण कुन कुन राशिलाई असर गर्नेछ, कुन राशिलाई शुभ रहेको छ। यो सूर्यग्रहण Nepal, Bharat, Sri Lanka, Bhutan, America, Australia, Japan, Korea, Singapore अनेक प्रकारको कुन देशमा लाग्नेछ, कुन देशमा लाग्ने छैन, यो सम्पूर्ण जानकारीहरू मैले लिएको छु। र पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, भिडियो तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। 2081 साल असोज महिनाको 16 गते पर्न गइरहेको पितृविसर्जनको दिन र सर्वपितृ अमावस्या या औँसीको दिन जीवनमा धेरै व्यक्तिहरूलाई यसले नराम्रो प्रभाव सूर्यग्रहणको दिन रहेको छ, जसका कारणले यो वर्षको दोस्रो सूर्यग्रहण रहेको छ। अक्टोबर महिनामा लाग्दैछ सूर्यग्रहण 2 अक्टोबरको र यस अवधि पितृपक्ष चल्नेछ। सर्वपितृ औँसीको दिनको दिन लाग्ने सूर्यग्रहण कन्या राशिमा लाग्नेछ र यसमा चाहिँ तपाईको लागि 2 अक्टोबरको या 16 असोज महिनाको 16 गते लाग्ने यो पितृ अमावस्या या औँसीको दिन राति 9:13 सुरु भएर बिहान भएको 3:17 समाप्त हुनेछ। सूर्यग्रहण कहाँ कहाँ देखिन्छ? यो सूर्यग्रहण नेपालमा, भारतमा देखिने छैन, भ्रममा नरहनुहोला। यो सूर्यग्रहणको सूतक अवधि नेपाल, भारतमा मान्ने छैन। अन्य देशमा 9 घण्टा अगाडि नै यो सूर्यग्रहणको मान्य प्राप्ति हुनेछ। ज्योतिष्य शास्त्र अनुसार यो ग्रहणको नेपालमा, भारतमा कुनै पनि धार्मिक महत्त्वको लागि रहने छैन। ज्योतिष्यका अनुसार असोज 16 गते 2 अक्टोबरको दिनमा सूर्यग्रहण यो नेपाल भारतका मन्दिरका ढोकाहरू बन्द हुने छैनन् र साथै श्राद्ध अनुष्ठानमा कुनै असर गर्ने देखिँदैन। र यसमा चाहिँ धेरै व्यक्तिलाई भरम हुन सक्छ। यसमा ढुक्क हुनुहोला, कुनै धार्मिक कार्य गर्न हुन्छ कि हुँदैन, मन्दिर जानुहुन्छ कि हुँदैन, पितृ कार्य गर्नुहुन्छ कि हुन्न, पितृ विसर्जन गर्नुहुन्छ कि हुँदैन भन्ने धेरै व्यक्तिलाई भरम हुन सक्छ। त्यस कारणले तपाईँहरू निर्धक्क भएर, ढुक्क भएर आफ्ना कार्यहरू गर्नको लागि कुनै पनि अवरोधहरू देखिँदैन।
यसै गरी ग्रहण लाग्ने यो चन्द्रमा र पृथ्वीको परिक्रमा पूर्ण रूपमा पृथ्वीको बीचमा आउँदा केही भूगोलले भागले सूर्यको किरण प्राप्त गर्न नसकेपछि ग्रहण लाग्छ र राहु र केतुको बीचमा रहँदाखेरि यो ग्रहण लाग्छ भनेर बताइएको छ। र यसै गरी यो ग्रहण पितृविर्सनका दिनमा 2081 साल भाद्र महिना समाप्त भएर असोज महिनाको 16 गते लाग्ने यो ग्रहणले चाहिँ विशेष गरेर कुनै पनि यो दिनमा पितृहरूका लागि औँसीको श्राद्धका लागि गरिने मृत्यु मिति थाहा नभए कुनै अकालमा मरेका व्यक्तिहरूको यहाँ श्राद्ध गर्नका लागि यो दिन अत्यन्त शुभ हुनेछ। बिर्सनको दिन रहेको छ। आफ्नो यो पितृ औँसीका दिनमा पितृ श्राद्ध गर्नु धेरै महत्त्वपूर्ण, उहाँहरू पितृहरूले तृप्ति हुनेछन् र आशीर्वाद दिएर जानेछन् भनेर बताइएको छ। र यो पितृ पक्षको औँसीको दिनमा के के गर्ने र के नगर्ने भन्ने कुराहरू पनि म तपाईँलाई जानकारी दिन्छु पहिला, अनि हामी राशिफलमा जानेछौँ। यो श्राद्धको समय आफ्ना पुर्खाहरूलाई, आफ्ना पितृहरूलाई सधैँ ताजा र सुगन्धित फुलहरू चढाउनुपर्छ। यो दिनमा तपाईँले सुकेका, ओइलाएका, मुजुराएका फुलहरू चढाउनु हुँदैन यो दिनमा। र यदि तपाईँलाई कोही आफ्नो परिवार, छिमेकी, घर परिवारमा अकालमा मरेर तपाईँलाई कसैले दुःख दिइरहेको छ, तपाईँलाई तिथिमिति थाहा छैन भने यो दिन 16 गते जुन सूर्यग्रहणको दिन तपाईँले खोलामा गएर कुनै गुरुद्वारा तपाईँले यसको नारायण बलि या पितृ श्राद्ध गराइदिन सक्नुहुन्छ। यसमा चाहिँ तपाईँले सुकेका फुलहरू नचढाउनु होला, ओइलाएका फुलहरू नचढाउनु होला। यसमा फुल चढाउँदा ताजा तरोजा फुलहरू, गुलाबको फुल, सेतो फुल, रङको फुलहरू तपाईँले चाहिँ चढाउन सक्नुहुन्छ। पितृ पिण्डदान नदी वा तलाबको किनारमा मात्र गर्नुपर्छ। सर्व पितृ औँसीको दिनमा ब्राह्मणहरू पण्डितहरूलाई भोजन गराउनु पर्दछ र धेरै महत्त्वपूर्ण मानिन्छ। तर खराब चरित्र भएका, रोगी भएका, मासु खाने व्यक्तिहरूलाई श्राद्धमा बोलाउनु हुँदैन। यदि कुराहरू एकदमै विचार गर्नुहोला। जसले दैनिक रूपमा रक्सी खान्छ, मासु खान्छ, नकारात्मक सोच विचार भएका व्यक्तिहरूलाई श्राद्धमा बोलाउनु हुँदैन। र यस दिन ब्राह्मणहरूलाई भोजन गराएर दान दिएर पुण्य प्राप्त गराउनुपर्छ, गर्नुपर्छ। सर्व पितृ औँसीको दिन या अमावस्याको दिन चना, हरियो तोरीको पात, जौ, दाल, मुला, लौका, कागडी, कालो नुन या खानु हुँदैन। रक्सी, चुरोट, माछा, मासु, लसुन, प्याज आदिको सेवन गर्नु हुँदैन। शारीरिक सम्बन्ध राख्नु हुँदैन। नङ कपाल काट्ने कार्य गर्नु हुँदैन। शरीरमा मसाज तेल लगाउने कार्यहरू गर्नु हुँदैन। यो दिनमा स्नान गर्दा स्याम्पू, तेल आदि साबुनको प्रयोग गर्नु हुँदैन। सर्व पितृ या औँसीको दिन कुनै पनि जीवित प्राणी घरमा आउने पाहुनाको आधार गर्नु हुँदैन भनेर बताइएको छ, जसका कारण तपाईँका पुर्खाहरू तपाईँसँग रिसाउन सक्छन् र यसमा चाहिँ तपाईँले कुनै पनि व्यक्तिहरूलाई चोट पुर्याउने कार्यहरू गर्नु हुँदैन भनेर बताइएको छ। यो 2081 साल असोज महिनाको 16 गते पर्न गइरहेको, सन् 2024 अक्टोबर महिनाको 2 तारिक पर्न गइरहेको सालको दोस्रो सूर्यग्रहण हो। यो सूर्यग्रहणले चारवटा राशि, पाँचवटा राशिका लागि निकै शुभ फलको प्रदान गर्नेछ र यो सूर्यग्रहण तपाईको लागि विशेष गरेर 2 अक्टोबरको लाग्न जाँदा यसले चाहिँ तपाईको लागि केही राशिलाई चाहिँ केही शुभ फल प्राप्ति गराउँछ भने केही राशिलाई अशुभ फल प्राप्ति गराउँछ। आंशिक यो सूर्यग्रहण दक्षिण अमेरिका, यसै गरी अन्टार्क्टिका, प्रशान्त महासागर, अन्टार्क्टिका, उत्तर अमेरिकामा आदि देशमा देखिनेछ। यसै गरी तपाईको उत्तर अफ्रिका, अमेरिका, दक्षिण अमेरिका यी देशहरूमा सूर्यग्रहण पूर्ण रूपमा बार्नुपर्नेछ। अस्ट्रेलियामा पनि यो सूर्यग्रहण लाग्नेछ र यसै गरी 17 तारिक या यही तपाईको लागि असोज महिनाको तपाईको लागि 17 गते बिहान पखमा समाप्त हुनेछ र अक्टोबर 3 तारिक बिहान पख यो सूर्यग्रहण समाप्त हुनेछ। र यसमा चाहिँ हामीले के के गर्नुपर्छ, के के गर्नु हुँदैन, कुन राशिलाई शुभ, कुन राशिलाई अशुभ, यसका बारेमा म सम्पूर्ण तपाईलाई अब जानकारी दिँदैछु। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला र अनि त्यसपछि अर्को कुरामा केही टिप्सहरू तपाईलाई पनि मैले त्यो जानकारी दिनेछु। टिप्सको बारेमा पनि यहाँहरूले हेरेर साथ दिनुहोला। र यसमा चाहिँ पहिलो राशि रहेको छ मेष राशि।
एकदमै असर गर्ने राशिहरूको बारेमा तपाईलाई मैले जानकारी दिन्छु। मेष राशिको मानिसहरू हुनुहुन्छ भने जीवनमा केही नकारात्मक प्रभावहरू पर्न सक्ने, अलिकति अप्ठ्यारो हुन सक्ने, व्यापारमा आर्थिकमा हानि हुन सक्ने योगहरू रहेका छन्। साथै यसका कारणले अनावश्यक खर्चहरू बढ्न सक्छ, केही नेगेटिभ एनर्जीहरू, नराम्रो शक्तिहरू शरीरमा प्रवेश गर्न सक्छ र कुनै व्यक्तिबाट षड्यन्त्रको शिकार बन्न सक्नुहुन्छ। केही बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्, खर्च बढ्न सक्छ र विभिन्न वाद विवाद, तर्क विवादबाट जोगिनुपर्छ। सवारी साधन चलाउँदा तीव्र गतिमा चलाउनु हुँदैन, नजाने ठाउँमा नजानुहोला र अफिसमा विपक्षीसँग केही लडाइँ झगडा, मनमुटाव, षड्यन्त्रको योगहरू परेको देखिन्छ, जसका कारणले हजुरहरू जोगिनुपर्छ। यसै गरी दोस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूलाई यो सूर्यग्रहण निकै शुभ प्रभाव ल्याउने देखिएको छ, साथमा भाग्यले साथ दिनेछ। मिथुन राशिका व्यक्तिहरूलाई अचानक स्वास्थ्य भने बिग्रन सक्छ, फेरि पनि जीवनमा आर्थिक समस्याहरू बढ्न सक्छन्। तपाईको सम्मानमा या मान सम्मानमा आँच आउन सक्ने देखिन्छ र केही अचानक कामहरूमा बाधा आउन सक्ने मिथुन राशिका व्यक्तिहरूलाई रहेको छ। काम बिग्रन सक्ने, अचानक कुनै कारणले कानुनी विषयमा मुद्दा जरिमाना निम्ताउन सक्ने योगहरू पनि देखिन्छ। प्रतिद्वन्द्वी र अपमान पराजयको सामना समेत गर्नुपर्ने अवस्था हुन सक्छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ। अचानक कुनै रोगले तपाईलाई सताउन सक्ने र प्रेम जीवनमा अचानक त्यति राम्रो नहुने केही अप्ठ्यारो परिस्थितिको सामना समेत गर्नुपर्ने स्थिति मिथुन राशि र मेष राशिलाई आउन सक्ने योगहरू धेरै रहेका छन्। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशिको व्यक्तिहरूलाई अशुभ प्रभावका कारणले यो जुन सूर्यग्रहण पितृपक्ष औँसीको दिनमा परेको छ, कन्या राशिमा यो सूर्यग्रहण लाग्नेछ, जसका कारणले जीवनमा अनावश्यक बाधाहरू, अवरोधहरू, जागिर, पेसा, व्यापार, व्यवसायमा बिना कारण समस्याहरू आउन सक्ने, विभिन्न लफडाहरू, बाधाहरू पनि आउन सक्छन्। वरिष्ठ अधिकारी या सन्तानसँगको सम्बन्धमा मनमुटावको योगहरू र साथीभाइसँग वाद विवादहरूको योगहरू देखिन्छ। साथमा चाहिँ तपाईको लागि पैसा लगानी गर्दा विचार गर्नुपर्नेछ। आँखाको समस्याहरू आउन सक्ने योग छन्। आँखा चिम्लेर विश्वास गर्नु भनेको घात हुन सक्ने योगहरू छ। अर्को राशि वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका व्यक्तिहरूलाई पनि जीवनमा अचानक आर्थिक समस्याहरू पर्न सक्छन् र धनको कारणले सम्पन्न नहुने काम बिग्रने र जीवनमा केही नकारात्मक प्रभावहरू, निरसताका भावहरू बढ्न सक्छन्। सट्टापट्टा, जुवा, तास, लटरी आदिबाट बच्ने तपाईको लागि कोसिस गर्नुहोला। कसैसँग रिसाउने, सोचेर बोल्नुपर्ने छन् र रिस आवेशमा आउँदा कामहरू बिग्रन सक्छ। सम्झौता हस्ताक्षर गर्नु अगाडि राम्रोसँग बुझेर मात्रै गर्नुपर्छ। सन्तानको स्वास्थ्यमा ध्यान दिनुपर्नेछ। कार्यस्थलमा उच्च अधिकारीहरूसँगको वाद विवादहरू निम्तन सक्छ, त्यस कारणले विचार गर्नुपर्ने अवस्था छ। अन्तमा गएर मीन राशि छ। मीन राशिका व्यक्तिहरूका लागि यो समय निरसता, बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू बढ्न सक्छन्। स्वास्थ्यमा समस्याहरू, मानसिक तनावको सामना गर्नुपर्ने, केही तपाईको लागि कार्यहरू रोकिने योगहरू छन्। अचानक जीवनमा केही नराम्रो प्रभावहरू रहन सक्छ। सोचेको कामहरू नहुन सक्छ। बिना कारण अनावश्यक खर्चहरू सावधानीपूर्वक अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। पैसासँग सम्बन्धित मामिलामा लेनदेनको कारोबार नगरेको राम्रो हुन्छ, किनकि यो बेला अत्यन्त असहज र अप्ठ्यारो परिस्थितिहरूले समेत घेर्न सक्ने योग भएको कारणले गर्दाखेरि जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो 2081 साल जुन असोज महिनाको 16 गते पर्न गइरहेको यो जुन सूर्यग्रहण छ, यसले चाहिँ केही असर राशिमा भने गर्नेछ। नेपाल भारतमा यो सूर्यग्रहणको प्रभाव नरहे तापनि विभिन्न बाहिरी देशमा यो सूर्यग्रहणको प्रभाव रहे पनि यहाँ चाहिँ तपाईले चाहिँ निकै यसको बार्नुपर्ने समय देखिएको छ। राधेश्याम, हर हर महादेव, जय शम्भु भन्दै भन्दै म बिदा चाहन्छु। यस्तै प्रकारका अन्य भिडियोहरू फेरि।